श्रेष्ठ भने अनपढ गोबर श्रेष्ठको नाममा बदनाम धब्बा होस् त राणी। कुनै पनि श्रेष्ठ दिदीबहिनीले यसरी मलाई अर्काको सुनेको भरमा बोल्दैन। त राणी विदेशमा पैसा कमाउन गएको छ, दुनियाँलाई दिन्छस् र अनि त राणी अनि दुनियाँ उ गर्छस्। त पैसा कमाउन गएको पैसा कमान, घर आफ्नो बाउलाई दे, बाबुआमालाई दे, छोराछोरीलाई दे, राख ब्याङ्कमा, दिदीबहिनीलाई दे। त दुनियाँ केटालाई पैसा दिँदै हिँड्ने अनि लास्टमा त्यही केटाहरूसँग लगाइदिने अरू मान्छेलाई नाम। तैँले चिनेको छ शर्मिला श्रेष्ठ को भनेर? जाँठी त सिन्धुपाल्चोकमा डोको को नामले गर्दै थिइस् होला शर्मिला श्रेष्ठको हाई लेभलमा आउन। हेर त्यहाँ राणी सञ्जय श्रेष्ठको फेसबुक आइडीमा हेर, तल अर्कोमा हेर सञ्जय श्रेष्ठ के काम गर्दै, शर्मिला श्रेष्ठ के काम गर्दै भने। अनि त भालु, त शर्मिला वाइबा भन्ने मैले छाला व्यापारी भालु, त भालुलाई 3 वर्ष अगाडिदेखि नै मैले तँलाई भालु भालु भनेको कि त शर्मिला वाइबा भालुलाई तँ भालुलाई भन्दाखेरि ए शर्मिला तेरो बुढाले मलाई भालु भन्यो भने होइन, त राणीले फोन गरिरहन्थिस्, त राणीलाई त मलाई फोन गर्दैन थिएँ, मसँग छ स्क्रिनसट, ब्लक हानिदिन्थेँ म त भालु रन्डी। तेरो कुरो सुनेर मैले कि मेरो बच्चा बालबच्चा भएको बुढीलाई उ गर्ने जाँठीहरू। अर्को एउटा जाँठी इराकमा बस्ने, ए टिकटकमा त्यो इनबक्समा म्यासेज गरे गरे गर्छ राणी। तँलाई मैले म्यासेज नगर्दा त यस्तो गर्दैन, राणीहरू खुद म्यासेज गर्छ, देखाइदियो भने के हुन्छ होला। यो छाला व्यापारी राणीहरू जतिखेर पनि ए घरमा बालबच्चा हेरिरहेको मान्छेलाई फलानासँग लगाइदिए, ढिस्कानासँग लगाइदिए, कुन चाहिँ आइमी हिँड्छौ त? साना श्रेष्ठ रानीलाई हेर्न न्यारकै छोरी होस् भए पनि नेपालमा मात्र भएन त जान त्यतिखेर देख्छस् तैँले, त्यतिखेर हेर्दै जतिखेर के हुन्छ। अनि बाँकी कुरो त शर्मिला वाइबा भालु भन्ने रन्डी धेरै वेट नगर, धेरै लुङ लुङ नगरा। तँलाई शर्मिला श्रेष्ठले पछाडिबाट हाने भन्थे नि, तर राणीलाई त हुन त राणी बेजतीलाई के को इज्जत छ र त भालुको। सिधै अब राम्रो मुखले बोल्दाखेरि, राम्रो मुखले राम्रो तरिकाले बोल्दाखेरि चुप लाएर बस्दाखेरि तैँले ठोक्या छ ठोक्या छ ठोक्या छ ठोक्या छ, त्यसको बुढोले हेर्दैन अरे हेर। तर राणीले त्यो भन्न सुहाउँछ, मैले मेरो छोरा छोरी बुढी नहेरेर तैँले हेरिदिन्छस्, तैँले पढाइदिन्छस्। राणी जतिखेर पनि मेरो छोराछोरीको फी तिरे भन्छ। तर रन्डीको हैसियत के छ भन् त, तेरो के छ भन् त? व्यापार छ, व्यवसाय छ, के छ तेरो? छ त एउटा छाला व्यापारी बेच्ने बास जाँठी, जसको ऊ छैन उसको नाम चाहिँ के भने जस्तो। आज मैले यति बोलेँ, मेरो फोटो हालेर जेसो गरे नि गर। ल म चाहिँ गएँ, यो छाला व्यापारीको कुरोले हिजोको सुनेर मात्र हो मैले गरेको। मैले यो छाला व्यापारी हाल मेरो फोटो त्यो छाला व्यापारीले हाले नि हाल्दोस्, त्यो इराकमा बसेको खदामाले हाल्दै नि हाल्दोस्, त्यो मलाई कुनै मतलब भएन। म काम गर्ने खाने मान्छे, मेरो फोटो हाल्दैमा म मर्ने होइन, मेरो बालबच्चा मर्ने होइन, त्यसले हालिदियोस् मतलब भएन। तर म नेपाल आएपछि त शर्मिला वाइबा भालु खदालाई चाहिँ के गर्छु त्यतिखेर थाहा हुन्छ, पछाडिबाट कसरी हान्दा थाहा हुँदछ भन्ने कुरो।
ओके, सुनिहाल्नुभयो कुरा? मैले त सुनिनँ है, मैले त के सुने छैन। शर्मिला जस्तो जनावरको के कुरा गर्नु साथी, त्यही त, त्यस्ताको के कुरा गर्नु, हुन्देऊ कुरा नगर, छोडिदेऊ भने अब मान्दैन, के गर्ने, के गर्ने हैन? तर बोल्दै बोलेन भने पनि अति अति गर्ने रहेछ नि त।
हेप्ने रहेछ नि त झन् झन्। मलाई अरू केही होइन होइन, जुन 1,10,000 खायो होइन, मान्छे विदेश पठाउँछु भनेर एउटा कुरा उठाएको रहेछ हिजो बेलुका राति 1-2 बजीतिर, त्यसको प्रमाण चाहियो क्या फेरि मलाई। त्यो केटी म चिन्छु, राम्ररी चिन्छु, केस के हो कहाँ के होइन, साइबर परिसर तिनकुने चक्रपथ सबैतिर गएर ढुलेर आएको हो क्या त्यो होइन। अब त्यसको निकाल्नु पर्यो के हो। हो डबल ट्याप गाइस, सबैजनाले डबल ट्याप गरौँ। फलो गर्नु भएको छैन भने फलो पनि गरौँ। यस्तो जब मैले त्यसलाई होइन अलिकति कडाइ खालको त्यो झुक्ने खालको भिडियो निकाल्छु नि होइन, बोल्छु नि, बोलेर पोस्ट गर्छु नि, तब तब कोही न कोही के कति प्रायः त तपाईँहरूलाई पनि थाहा छ नि, म आफैले पोस्ट गरिरहेको हुन्छु, यसलाई फसाउनु पर्छ, यसरी गर्नुपर्छ है भनेको अडियोहरू पनि छ क्या मसँग होइन। मैले चाहिँ अब त्यसलाई टार्गेट पुग्ने गरेर मैले एउटा केही भिडियो बनाएर हालेँ भने अब चाहिँ ला यसलाई कसरी चुप्लाउने भनेर चाहिँ त्यसले के सोध्छ भने ब्ल्याकमेल गर्न सुरु गर्छ के, नभएको कुरा पनि यस्तो यस्तो हो भनेर अनि त्यहाँबाट सङ्गठन गरेर होइन ग्रुपिङ बनाएर लाइभ बस्छ क्या त्यो, त्यसको बानी नै त्यही हो होइन। अब चाहिँ मैले छोड्दिनँ। 1,10,000को होइन के हो कुरा कसो हो त्यो सबै पुष्टि गरी पाऊँ, अरू कुरो थाहा भएन। सूर्य लामा यो के अरे आरुबारीको यो छक्का, यो हरामी मादरचोत रन्डीको छोरा, यसले पनि नि यो कुराको राम्रो गरी पढेर यो केस के हो राम्रो गरी पढेर मात्र बोलोस् है। हर जो कोहीले पनि के मेरो नाम थुतुनोमा लिएर बोल्नुभन्दा अगाडि नि के हो कसो हो भनेर त्यो बुझेर मात्र बोलोस्। झुक्ने काम गर्दैन के शर्मिला श्रेष्ठले, झुक्ने काम गर्दैन, त्यो जस्तो होइन। मैले भिडियो हालेको छु नि त हिजो बेलुका, त्यो भिडियोले त्यसको छाती रन्किराख्यो क्या, त्यही भएर राति 2 बजे आएको लाइभमा, अरू केही होइन। त्यही हो खास मेन कुरा। तपाईँहरूले हेर्नुभयो कि भएन मैले हिजो साँझ हालेको भिडियो? हेर्नु भएको छैन भने गएर हेरिहाल्नु है। त्यही हो कुरा, अरू केही होइन होइन। अब त्यसको त अब त्यो जसलाई फसाएको छ, जो जसलाई ब्ल्याकमेल गरेको छ नि, तिनीहरू सबैजना एक मुष्ट भएर आउँछन् क्या। अब कहाँ भाग्ने, कहाँ भाग्ने, कतिजनालाई ब्लक गर्ने होइन, कतिजनासँग चाहिँ कन्ट्याक्ट दिनु हुने, कहाँ जाने, मुख छोपेर हिँड्ने दिन आयो क्या अब त्यसको। त्यही भएर हो होइन, मलाई चाहिँ यो त तल माथि दायाँ बायाँको ब्लेम लगाएको होइन भने केही होइन। हो त्यो केटी चिन्छु मैले होइन, जसले 1,10,000को कुरा लिएर आयो नि, चिन्छु, नचिन्ने होइन, फेरि चिन्छु, नचिन्ने होइन होइन। तर के केस हो होइन, कस्तो केस हो, कुन कुन ठाउँमा घुमे कि, कुन कुन ठाउँबाट चाहिँ यसको यो आफै गलत भएर निस्के कि भन्ने कुराको प्रमाण त मसँग पनि छ नि होइन। नानी जय होस्, जय होस् दाई, विनय जङ बस्ने दाई नमस्ते, चिहान भो दाई। हेर्नु न, नहुने नहुने कुरा ब्लेम लगाएर मलाई होइन दुनियाँ दिवाना भनेर, तर चुप लाएर त बस्दिनँ म पनि होइन। त्यो नहुने नहुने कुरा गरेर दुनियाँ दिवाना सङ्गठन गरेर लाइभमा झुन्डी झुन्डी बोलेर चाहिँ अब त्यसको प्रमाण त चाहियो नि त, मैले त खोज्ने त अधिकार छ नि त होइन त दाइ मेरो। के छ, कसले के भन्यो फेरि नानी? यहाँ छ यो दुई तिनजना होइन, तिनीहरूले चाहिँ अब नहुने कुराको ब्लेम लगाइरहेको थियो, त्यसको सबै कुरा चाहिँ मलाई चाहियो भनेको छु क्या मैले। त्यसले भन्छ के जोसँग सुतेर हिँडे पनि केही हुँदैन भन्छ, भन्छ नि, तर मान्छेको घर व्यवहार बिगारिरहेको होइन, उहाँ त्यो घरभित्र बितिरहेको कुराहरू त्यो रानीलाई के थाहा भने? थाहा छैन नि। अब त मैले नेक्स्ट पार्टमा पीडितहरूको नाम सहित मान्छे सहित के मान्छे चाहिँ आउनु अलि डराउँछन्। किन डराउँछ भने त्यो गु हो, गुलाई चलाइ गन्ध भोलि आफैतिर छिटा लाग्छ भनी डराउँछन्। तर रिस उठेर पीडितको पनि अनुहार नहेरिकन मैले नाम ब्ल्याङ ब्ल्याङ निकालिदिन्छु मैले। त्योदेखि पीडित भएको मान्छेहरू के त्यही हो कुरा। ठिक छ, केही छैन, गर्दै जा, हेर्दै जान्छु। तैँले सक्या तैँले गर, मैले सक्या मैले गर्छु। यो होइन कि रुँदै प्रशासनमा गएर मलाई शर्मिला श्रेष्ठले यस्तो गर्यो यस्तो बोल्यो एडिट गरेर के दुई तिनवटा राँडीहरू छेउछाउमा राखेका छस् होइन, एडिट गर्ने बाठाहरू, त्यस्ताहरूलाई अनि एडिट गर्न लगाएर अनि त्यो लिएर चाहिँ नजा है। लाइभमा आएर भुकेको छस्, लाइभमा आएर इन्ड गर, प्रशासनमा होइन। सञ्जय श्रेष्ठको आइडीले के के बोल्यो कसो बोल्यो त्यो मलाई थाहा छैन, म्युटमा राखेको थिएँ मैले होइन, हेरेको नि थिइनँ। अब उहीसँग प्रतिकार गर तैँले है। मैले तेरो लाइभ पनि हेरेको छैन, केही पनि गरेको छैन होइन, हेरेको भए त म आफै अनि के अरे लाइभ सेयर गर, लाइभ सेयर गर रे होइन। अनि म त्यसलाई भोलि फोन गर्छु रे, खै फोन गरे छैनस् त, 10 बज्यो त केटी, फोन गर त लु, फोन गर, के कुरामा फोन गरिदिरहेछस्, फोन गर त लु। अन्त खदामा होइन विदेशीको घरमा टोयलेट सोर्ने काम गरेर बसेको छस्, थोरै समय मिल्छ सुत्ने घर क्या, चाउरी परिसक्यो तेरो अनुहार, सिङ्गल हुँ भनेर भन्दाखेरि पनि नपत्याउने खालकी भइसकिस् क्या, बेलामा रेस्ट लि। त्यो दाईको श्रीमती र बच्चा मैले सामाजिक सञ्जालमा ल्याउन नपरोस्, यति कुरा हो तँलाई, बुझिस् नि? बुझिस् कि बुझिनस्? अन्त त गोबरले के बुझ्थिस् र अनपढ गोबर, गोबर होस् यार, त त गोबर अनपढ होस्, तँलाई के भन्ने। अब विदेशमा बसेर यो गर्छु त्यो गर्छु रे। नेपाल कहिले आउँछस् बहिनी त, भालु बहिनी त?
अहिले एकछिन एक घन्टा जति पछाडि जोइन गरे हुन्थ्यो नि।
अब मलाई थाहा थिएन नि त, भर्खरै मैले उ गरेँ अनि
मान्छे त यार म थुतुनो मात्रै चलाएको छ चलाएको छ, देख्दैन यार।
देखिनँ। अनि त अहिले पो यसो खोलेर हेरेको अनि रिक्वेस्ट आइरहेको रहेछ। अनि
नास्ता सास्ता गर्नुभयो?
भर्खर उठ्ने बित्तिकै यहाँ कुरा आयो, अनि त्यहाँ कुरामा कुरा गर्दाखेरि यही ताइन तुईको कुरामा अल्झेर बसेको छु भने
यो फोहोरको डङ्गुरलाई यार कहाँ फाल्ने हो? फाल्नु नि यार, के गर्दैन फोहोरको डङ्गुरलाई कति कोट्याउनु के?
के गर्नु अब, गाई बस्तुलाई त अब भने बेलामा होइन ढाल्छु भन्न पाउँदैन, त्यो त झन् हो है, गाह्रो के विदेशमा जस्तो हुनुपर्ने है, एकै साथमा काम अनि त्यहाँबाट बरु एकै साथमा सजाय भयो नि निस्किने, त्यस्तो हुनुपर्ने के। तर मैले नगरे पनि कसै कसैले गर्छ क्या, यसलाई व्यवस्था चाहिँ गर्छ, राम्रै व्यवस्था गर्छ, मैले गर्नै पर्दैन, अरू कसैले गर्छ,
झन् विदेश अरूले अरूले गर्ला भनेर त कहिले कहिले गरेर नगर्ला त्यो।
समय आउँछ। मैले भनिहालेँ नि, मृतक आदरणीय हाम्रो नामै लिइदिन्छु है, के अरे दाइको नाम, दिदीले फेरि कराउने हो कि मलाई नाम चाहिँ किन लिइस् भनेर होइन, निमा दाई के, निमा लामा के, निमा दाईलाई पनि यसरी फसाएकी कि त्यो राणीले होइन।
के फरक पर्यो, हामीलाई पनि थाहा हुनु पर्यो यार। हुँ?
निमा दाई कोरोनामा बित्नु भएपछि पनि नि उहाँको श्रीमती र छोरछोरीलाई त्यसले यति टर्चर दियो कि, यति टर्चर दियो कि नि साध्यै छैन के। त्यस्ता खालको राणी हो नि त यो त।
अनि यसको दिमाग त मान्छे जस्तो
मान्छे बितेर गए पनि उसको श्रीमतीलाई र होइन छोरछोरीलाई यति तनाव दिएको नि त्यसले, त्यो कुरै छोडिदिनु।
जस्तो जस्तो ज्यान उस्तै मोटो दिमाग रहेछ त्यो यो मान्छेको यार।
दिमागै छैन त्यसको, दिमाग छैन भने छ धेरै चल्ने के, धेरै दिमाग चलाएको पनि राम्रो होइन नि।
उसको उसको अभिव्यक्ति त अनि जोसँग पनि ओछ्यान तताएर हिँड्दा पनि केही फरक पर्दैन भन्ने अभिव्यक्ति दिन्छ यार। कस्तो चाहिन्छ अरे मान्छेलाई, चाहिन्छ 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 त चाहिने भन्दा पनि जोसँग पनि ओछ्यान तताएर हिँडेर हुन्छ र।
निमा हाम्रो गाउँले हो रे, कृष्ण मन बच्चन हो र। त्यही त, अब यस्तो उसले चाहिँ ऊ चाहिँ सिङ्गल अरे होइन, हामी विवाहित सिन्दुर लाउँदैनौँ त्यति, अब त्यति इन्ट्रेस्टै लाग्दैन होइन।
उम्, अँ
ऊ चाहिँ सिङ्गल रे, यहाँदेखिको यहाँसम्म सिन्दुर लाएर मङ्गलसूत्र लाएर हिँड्छ होइन।
अँ ए
सिङ्गलले सिङ्गलै केटा पाउँछ होला नि त, पाउँदैन र? हुन्छ त्यो जस्तो ल्याङफिङ केटीलाई कसले हेर्नु र होइन।
हो नि। त्यस्ता त्यस्ता गुना गोबर।
एक त, अनि दोस्रो कुरा के भने सिङ्गलले चाहिँ अरूको पुरुष चाहिँ बिगार्दै हिँड्नु पाउने रे के, अरूको घर व्यवहार चाहिँ बिगार्दै हिँड्न पाउने रे, त्यसको नियममा चाहिँ यो रहेछ के।
अनि ए ओसी उसले सिङ्गल भन्यो भन्दैमा पत्याइदिनु पर्ने रे मान्छेले।
पत्याउन पर्ने रे, अनि उसले जे पनि गर्न पाउने रे क्या, ऊ सिङ्गल हो रे, ऊ जे पनि गर्न पाउने रे।
सिङ्गल रे। उसको त्यो छोरी भन्ने पनि उसले पाएको रे त अब के रे भन्छ गब्बा। ए के रे ऊ पाएको होइन, उसले पालेको रे अझ। त्यो हेर न अनुहार उसको छोरीको डिट्टो उसको जस्तो, उसले पालेको अरूको छोरीहरू चाहिँ पालेको आफ्नै उसले आफैले पालेको।
त्यो बच्चामा चाहिँ नजाउँ होइन, बच्चामा नजाउँ हुन्दिनु है, त्यसको कुरा गरौँ के, त्यो गोरुको अनुहार परेको भैँसीको मात्र कुरा गरौँ, अरूको कुरा नगरौँ होइन। बच्चाहरूको केही दोष हुँदैन के। अहिले जुन केसमा पनि यसले यो अहिले जुन यो ब्ल्याकमेल गरिरहेछ नि जसलाई, त्यो दाईको पनि बच्चाहरू छ के, त्यो बच्चाहरूको के दोष? केही दोष छैन नि। त्यो घरमा बसेको श्रीमतीको के दोष? तर यति टेन्सन र टर्चर होइन, यति तनाव देखिछ भने नि त्यो हामीलाई थाहा के, देख्नेलाई थाहा के।
भित्री नजिक हुने भित्री रूपमा जसलाई पनि यही हरकत गरेर हिँड्दो रहेछ के।
त्यो आइमे मान्छे भएर मात्र हो होइन, लोग्ने मान्छे भएको भए कहिले साइड लागिसक्थ्यो के, कहिले त गयो त लागिसक्थ्यो त्यसको।
यस्तो हो कि कति छोरा मान्छेहरूले चाहिँ कुरो खुलाउँदैन, जे भयो भयो भनेर उप गरिदिन्छ। नत्र भने यसले भित्री नजिक हुने अब भित्री भित्री रूपमा धेरैलाई यसले षड्यन्त्र गरेर हिँड्दो रहेछ क्या केटा मान्छेलाई।
लाज हुने कि, लाज हुने नि त। धेरै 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 टु मच के। अब।